सभामुख देवराज घिमिरेले निर्वाचन पद्धति र शासन प्रणालीबारे बढी बहस हुन जरुरी रहेको बताउनु भएको छ। शनिबार संविधानविद लेखक तथा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीद्वारा लिखित पुस्तक नेपालमा निर्वाचन प्रणाली सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले के गर्दा शासन प्रणालीलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने बारेमा बहस गर्न जरुरी रहेको बताउनुभयो। त्यस्तै अहिलेको शासन प्रणाली र निर्वाचन प्रणालीका दोषहरूका बारेमा बहस गरेर अघि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। निर्वाचनलाई निष्पक्ष बनाउने, पारदर्शी बनाउने र सबैको उचित खालको सहभागितामूलक ढङ्गबाट बनाउने, त्यसबाट बनेको जनप्रतिनिधिले आफू शासन प्रणालीमा जाँदा स्थिर र परिणाममुखी ढङ्गबाट कामहरू गर्ने विधि के हुन सक्छ भन्ने विषयमा छलफल चलाउन जरुरी रहेको समेत बताउनुभयो।
सँगै निर्वाचन प्रणालीको बारेमा के धारणा छ? अझ अहिले देशको सर्वोच्च विधायिका संस्था हाम्रो सङ्घीय संसद, त्यसमा पनि प्रतिनिधि सभा अहिले अवरुद्ध लामो समयसम्म भयो। यो बजेट अधिवेशनमा बजेट लगायतका महत्त्वपूर्ण विषयमा छलफलहरू चल्न सकेन। हिजोबाट चल्न खोजेको छ या चल्न थालेको छ। यस्तो बेलामा यो ठाउँबाट आउनुभएको सभामुखको अभिव्यक्ति के हुन सक्छ भन्ने कुराले मैले के बुझिरहेको छु भने अब हामी के गर्दाखेरि शासन प्रणालीलाई प्रभावकारी बनाउन सक्छौँ।
सभामुख घिमिरेले निर्वाचन प्रणालीको बारेमा बहस र छलफल हुन आवश्यक रहेको पनि बताउनु भएको छ।